जय मसीह यहाँहरू सबैजनालाई हाम्रो परमेश्वरको महिमा भएको होस्। अनि साँच्चै नै हाम्रो जीवन चाहिँ एउटा यात्रा हो। अनि हाम्रो जीवन यात्रा भएको कारणले गर्दा हाम्रो जीवनको यात्रा धेरै लामो छ। हामी जीवनमा हिँड्दै गर्दाखेरि, हाम्रो जीवनको यात्रा गर्दै गर्दाखेरि कतिचोटि हामीलाई चाहिँ हाम्रो जीवनको बाटोहरू बन्द भएको जस्तो, अनि जिउने आधारहरू बन्द भएको जस्तो, अनि हाम्रो जीवनको ढोकाहरू बन्द भएको जस्तो हामीलाई लाग्छ। अनि हाम्रो जीवनमा अनि साँच्चै नै हामी यात्रा गर्दै गर्ने क्रममा कतिचोटि हामीलाई चाहिँ दुःखको बाटोहरू भएर हिँड्नुपर्ने अवस्थाहरू आउँछ, कतिचोटि सङ्घुरो बाटोहरू भएर जानुपर्ने अवस्था हुन्छ, कतिचोटि अँध्यारोको बाटो भएर जानुपर्ने अवस्थाहरू हुन्छ, कतिचोटि दुःखको बाटोहरू भएर जानुपर्ने अवस्था हुन्छ। र हामी चाहिँ त्यो समयमा चाहिँ हामी आत्तिन्छौँ, हामी हताश हुन्छौँ है। अब चाहिँ मेरो जिउने आधारहरू सबै सक्यो, मेरो जीवन सबै सक्यो, अब मैले जीवनमा केही पनि प्रगति गर्न सक्दैन है, मैले चाहिँ के गर्न सक्दैन, म त व्यर्थैको रहेछु जस्तो हामीलाई लाग्छ। अनि कतिचोटि चाहिँ फलानाले यस्तो प्रगति गरिसक्यो, यो फलाना त्यो ठाउँमा पुगिसक्यो, यत्रो प्रगति उन्नति गरिसक्यो, मैले जीवनमा केही पनि गर्न सकेको छैन, मेरो जीवन त व्यर्थै रहेछ जस्तो लाग्छ। अनि यात्राको सुरुवातमै कतिजना व्यक्तिहरूले चाहिँ अनि साँच्चै नै त्यो यात्रालाई चाहिँ अनि अगाडि बढाउन सक्दैन अनि आफ्नो जीवनलाई चाहिँ नाशमा पुर्याइरहेको हुन्छ, कतिजनाले आत्महत्या गरिरहेको हुन्छ है। अनि त्यस कारणले गर्दा आज हाम्रो जीवन यात्रा भएको कारणले गर्दा हाम्रो जीवन चाहिँ एउटा दुःख र सुखको मिश्रण हो है। अनि हाम्रो जीवनमा कतिचोटि दुःख पनि आउँछ, सुख पनि आउँछ, खुसीका कुराहरू पनि आउन सक्छ। अनि सबै कुरा चाहिँ हाम्रो जीवनमा हुन्छ। अनि अँध्यारो पछि उज्यालो आउँछ भने जस्तै, अनि रात पछि दिन आउँछ भने जस्तै हाम्रो जीवनमा पनि दुःख पछि चाहिँ सुख अवश्य पनि आउँछ है। त्यस कारणले गर्दा हामी यात्रा गर्दै जाने क्रममा चाहिँ हामी विभिन्न किसिमका बाटोहरू, अप्ठ्यारोपनका बाटोहरू भएर जाँदै गर्दा पनि जब तपाईँ र मैले चाहिँ आफ्नो जीवनको मूल्यलाई बुझेर, जीवनको महत्त्वलाई बुझेर हामी अगाडि बढ्छौँ, हाम्रो जीवनमा साँच्चै नै एक न एक दिन हामी चाहिँ त्यो गन्तव्यमा हामी पुग्छौँ भन्ने विश्वासका साथ जब हामी अगाडि बढ्छौँ भने हाम्रो जीवन चाहिँ सफल हुँदछ अनि त्यो गन्तव्यसम्म चाहिँ हामी पुग्न सक्नेछ है। त्यस कारणले गर्दा त्यो यसको लागि चाहिँ साँच्चै नै आज तपाईँ र मसँग चाहिँ एउटा धैर्यताको हृदय हुनुपर्दछ अनि एउटा सहनशीलताको हृदय चाहिँ आज तपाईँ र मसँग हुनुपर्दछ। अनि त्यो सबै कुरा चाहिँ आज हाम्रो परमेश्वरबाट आउँदछ है। जो व्यक्ति अनि सबै परिस्थिति र अवस्था भएर जाँदै गर्दा पनि जब परमेश्वरमा आशा राख्छौ, परमेश्वरमा विश्वास राखेर अगाडि बढ्छौ भने त्यो सबै परिस्थिति र अवस्थाहरू अनि ती सबै दुःख कष्टको परिस्थितिमा पनि त्यो सबैसँग सामना गर्दै अगाडि बढ्न सक्ने त त्यो शक्ति, त्यो धैर्य धारणा गर्ने शक्ति चाहिँ आज हाम्रो परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अनि साँच्चै नै भजन सङ्ग्रह 23 मा भजन सङ्ग्रहमा अनि दाउदले भनिएको जस्तै मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ अनि तपाईँको लौरोले, तपाईँको लट्ठीले मलाई सान्त्वना दिनुहुन्छ भनेर त्यहाँनिर दाउदले भनेको छ नि है। आज जस्तो सुकै मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि तपाईँ र म चाहिँ जब हताश नभइकन अनि निराश नभइकन, निरुत्साहित नभइकन आज परमेश्वरमा आशा राखेर, परमेश्वरमा भरोसा राखेर सारा जीवन परमेश्वरमा समर्पित गरेर जब अगाडि बढ्छौँ भने चाहिँ हाम्रो जीवनको यात्रामा चाहिँ हामी साँच्चै नै जीवनको अनि साँच्चै नै गन्तव्यको स्थानसम्म चाहिँ हामी अवश्य नै हामी पुग्न सकिन्छ है। त्यस कारणले गर्दा परमेश्वरले आफ्नो वचनमा पनि भन्नुभएको छ अनि सबै कुरा परमेश्वरमा राखेर तिमीहरूले जेसुकै गर्छौ त्यो सबै कुरा चाहिँ परमेश्वरमा राखेर तिमीहरू अगाडि बढ भनेर भन्नुभएको छ है। त्यस कारणले गर्दा आज तपाईँ र म यात्रा गर्दै गर्ने क्रममा जस्तो सुकै अप्ठ्यारो बाटोहरू भएर जानु परे तापनि, जस्तो सुकै अन्धकारमय बाटो भएर जानु परे तापनि, जस्तो सुकै सङ्घुरो बाटोहरू भएर जानु परे तापनि जब तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र म चाहिँ परमेश्वरमा आशा राखेर, परमेश्वरमा विश्वास राखेर अगाडि बढ्छौँ भने हाम्रो जीवन चाहिँ सफल हुँदछ। कतिचोटि हामीहरू चाहिँ अनि अहिले तत्कालकै लागि अहिलेकै लागि चाहिँ हामी चाहिँ खुसीको कुराहरू खोज्दछौँ अनि अहिले नै हामीलाई चाहिने साँच्चै नै त्यो कुराहरूमा चाहिँ हामी अघि बढ्दछौँ है, पछिको कुराहरू हामी सोच्दैनौँ। अनि त्यस कारणले गर्दा आज हामी मानिसहरू चाहिँ हामी सबैजना आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो बलमा चाहिँ घमण्ड गर्छौँ अनि त्यो बलमा बुद्धिमा चाहिँ अगाडि बढ्न खोज्छौँ। अनि त्यस कारणले गर्दा मानिसहरू चाहिँ सफल हुँदैन अनि मानिसहरू विफल हुँदछ। अनि त्यतिखेर चाहिँ मानिसहरू निराशा हुँदछ अनि निरुत्साही हुँदछ। अब मेरो जीवन सक्यो, मेरो जीवन अब केही कामको छैन भन्ने जस्तो सोच्दछ है। यदि तपाईँ र मैले यदि परमेश्वरमा आशा राखेको छ, परमेश्वरमा भरोसा राखेको छ भने हाम्रो सबै कुरा चाहिँ उहाँमा राखेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नु पर्दछ है। म यो समयमा बाइबलको पवित्र धर्मशास्त्र बाइबलको म हितोपदेश 16:3 म यहाँनिर पढ्न चाहन्छु। यहाँनिर यति मिठो तरिकाले यसरी भन्नुभएको छ है परमेश्वरले। हितोपदेश 16:3 यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। हालेलुया, आमेन। साँच्चै नै कति मिठो वचन यहाँनिर है। तैँले गर्ने हरेक कुरा, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुमा अनि सुम्पिदे। हामीले जे कुरा गर्नु छ हामी विश्वासीहरू भएको कारणले गर्दा हामी परमेश्वरमा आशा राख्ने, परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू भएको कारणले गर्दा चाहिँ हामी चाहिँ प्राय सबै कुराहरू गर्नुभन्दा अगाडि, हामी जहाँसुकै जानुभन्दा अगाडि, हरेक कुराको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हामी परमेश्वरसँग हामी प्रार्थना गर्छौँ है। त्यस्तै नै आज तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू चाहिँ सफल हुनेछ भनेर यहाँनिर भन्नुभएको छ। साँच्चै नै हामीले गर्ने हरेक काम, हरेक कुराहरू यदि तपाईँ र मैले चाहिँ परमेश्वरलाई सुम्पिदिन्छौँ अनि परमेश्वरमा साँच्चै नै राख्छौँ भने चाहिँ, परमेश्वरमा राखेर चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो कुरा, त्यो योजनाहरूमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ साँच्चै नै सफल पार्नुहुनेछ अनि सफल पार्नुहुनेछ है। अनि त्यस कारणले गर्दा अनि यदि तपाईँ र मैले गर्ने हरेक काम, हरेक कुरा आज तपाईँ र मैले चाहिँ परमेश्वरमा राखेर, परमेश्वरमा साँच्चै नै भरोसा राखेर, परमेश्वरमा आशा राखेर हामी अगाडि बढ्छौँ भने हामी चाहिँ अवश्य नै त्यो जीवनको यात्रामा अनि त्यो जीवनको गन्तव्यमा चाहिँ हामी पुग्न सक्छौँ है। अनि म अर्को पद पनि म यहाँनिर पढ्न चाहन्छु। हितोपदेशको पुस्तक 3:5 पनि यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख अनि र तेरो आफ्नै समझ शक्तिमा भर नपर भनेर यहाँ पनि साँच्चै नै परमेश्वरको वचनले भन्नुभएको छ। आफ्नो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर है। आज हामी कतिचोटि हामीहरू चाहिँ हाम्रो ज्ञानमा, हाम्रो बुद्धिमा, मैले यति पढेको छु, मैले यति ज्ञान प्राप्त गरेको छु, मसँग यस्तो ट्यालेन्ट छ, मसँग यस्तो कुराहरू छ भनेर हामी चाहिँ घमण्ड गर्छौँ। अनि त्यो कुराहरूले चाहिँ हामी घमण्ड गरिकन चाहिँ त्यो कुराहरूमा चाहिँ हामी चाहिँ अगाडि बढ्न खोज्छौँ। आफ्नै बलले हामी साँच्चै नै अगाडि बढ्न सक्छौँ, तर पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो योजना राख्नु भएको छ है। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नु भएको त्यो उद्देश्य अनि त्यो योजना चाहिँ परमेश्वर आफैले हाम्रो जीवनमा चाहिँ पुरा गर्न चाहनुहुन्छ। अनि तपाईँ र म चाहिँ हरेक समयमा चाहिँ आफ्नै साँच्चै नै समझ शक्तिमा चाहिँ हामी चाहिँ अनि भरोसा राख्छौँ। आफ्नै समझ शक्तिले चाहिँ हामी अगाडि बढ्न खोज्छौँ। अनि त्यस कारणले गर्दा चाहिँ हामी असफल हुन्छौँ। हामी जीवनको यात्रामा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यदि हाम्रो पुरा हृदयले चाहिँ हैन, आफ्नो पुरा सारा हृदयले परमेश्वरमा भरोसा राखेर, यदि हाम्रो सारा हृदयले परमेश्वरमा आशा राखेर, विश्वास राखेर जब तपाईँ र म चाहिँ जीवनको यात्रामा अघि बढ्छौँ भने हामी चाहिँ साँच्चै नै सफल हुनेछौँ। हामी चाहिँ त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ अनि हाम्रो जीवनमा चाहिँ साँच्चै नै त्यो विजय हामी प्राप्त गर्न सक्छौँ। यदि तपाईँ र मैले परमेश्वरमा विश्वास राख्छौँ, यदि परमेश्वरमा तपाईँ र मैले आशा राख्छौँ भने ती सबै कुरा हाम्रो जीवनमा साँच्चै नै हुन आउनेछ है। त्यस कारणले गर्दा हामी चाहिँ हरेक कुरा हामीले गर्ने जुनसुकै कुरा, जुनसुकै काम पनि आज परमेश्वरमा राखेर हामी अगाडि बढौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा सफलता दिनुहुनेछ।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।